नमस्कार दर्शकवृन्द, कञ्चनजङ्घा 360मा हजुरहरूलाई स्वागत जनाउँदै म गोपाल लाबर। आज श्री पञ्चमी, बसन्त पञ्चमी र आजदेखि जुन वसन्तको ऋतुको आगमन अथवा सुरुवाती दिन आज र आज विभिन्न क्षेत्रहरूमा साथै विभिन्न विद्यार्थीहरूले, साथै कलाकारहरू, साथै साहित्यकारहरूले आज विभिन्न ठाउँमा माता सरस्वतीको पूजा गर्ने गर्दछन् र जहाँ आफ्नो ठाउँमा माता सरस्वतीको प्रतिमालाई स्थापना गरेर हिजो रात्रि नै यसको जुन माता सरस्वतीको मुहार हेर्ने जुन हिजो बेलुका एउटा विधि रहन्छन्, त्यो विधि गरे पश्चात आज यहाँ पूजा अर्चना हिन्दू धर्म अवलम्बी अनुसार अनि सनातन धर्म अनुसार यहाँ माता सरस्वतीको पूजा गर्ने गर्दछन्। र यसरी नै आजदेखि वसन्त ऋतुको आगमन सँगसँगै विशेष गरी मधेस खण्डमा भन्नुपर्दाखेरि यो वसन्त ऋतुमा जुन तोरी फुल्ने गर्दछन्, जहाँ पहेँलो तोरी रहेको छन्, फुलेर पहेँलो जुन देखिँदछ त्यसको फुल, त्यस्तै प्रकारले आजको दिन पहेँलो रङको धेरै महत्त्व राख्दछ। यसरी नै आजको दिन नै विद्यार्थीहरू, साथै कलाकारहरू, साथै साहित्यकारहरूले आजको दिन विशेष दिन मान्दछन्। र यसरी नै आज म तक्दाह चियाबारीको यस स्कुलधुरामा तयार गरेको पण्डाल अगाडि रहेको छु र आउनुहोस् दर्शकवृन्द, तपाईँलाई हामी यो तक्दाह चियाबारीभित्र रहेको अनि धेरैवटा ठाउँहरूमा यो पूजा मनाइरहेका छन्, यसको हामी तपाईँलाई दृश्य अवलोकन गर्न लागिरहेका छौँ।
सरस्वती माताको आशीर्वाद लिनु अनि विद्या बुद्धिको लागि अगाडि बढाउनु र सबैले नै सोचेर आज हाम्रा दोकानधुरावासीहरूले सबै आज यहाँ मन्दिरमा आई, मन्दिरको परिसरमा आई र पूजाको अर्चना गर्दै अब हामी हवनको प्रति लाग्दैछौँ र हाम्रा गुरुजी पण्डितले हवनको पनि तत्पर गर्दैछ र सबै सबैलाई हामी यो सरस्वती माताको आज आशीर्वाद दिउन् भनिकन हामी दोकानधुरा समाज एवं पूजा सञ्चालन कमिटीबाट हामी शुभ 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 आशीर्वाद माग्दछौँ, भगवान्माथि प्रार्थना राख्दछौँ। सबै देवी देवता, हाम्रा यो मन्दिरका भोले बाबाको आशीर्वाद अनि सङ्कटमोचन महाबली हनुमानको आशीर्वाद लिँदै हामी सबै सबै एउटा भगवान्प्रति दर्शकवृन्दहरूलाई हामी सबैको प्रार्थना गर्दै हामी आजको यो पूजा सञ्चालन गरेर हामी हवनप्रति लाग्दैछौँ। सबै सबैलाई धन्यवाद दिन चाहन्छौँ।
दोकानधुरा दुर्गा मन्दिर परिसरमा प्रतिवर्ष यो सरस्वती पूजा मनाउने गरिन्छ है। र बिहानदेखि नै हाम्रो भक्तजनहरू आएर पूजा अर्चना गरिरहेको छ र सम्पूर्ण हाम्रो गाउँवासी र छरछिमेकीलाई राम्रो होस् भन्ने हामी कामना गर्दै आज यो पूजा आयोजना गरिरहेका छौँ र यसमा सबै सबैलाई धेरै धेरै स्वागत र बधाई शुभकामना टक्राउन चाहन्छु।
यो हाम्रो गाउँको एउटा शान्तिको लागि पनि भयो है। त्यो अब विशेष नानी पढ्ने नानीहरूको लागि र यो हामीले यसरी नै बसन्ती पञ्चमीको उसमा सरस्वती पूजा गर्दै आएको आज यो आखिर 3 साल पुग्दैछ र एक प्रकार राम्रै हुँदैछ। आउने जाने इष्टमित्रहरू पनि आउँदै जाँदैछ। त्यसले गर्दाखेरि चाहिँ भविष्यमा सबै राम्रो भएर जाओस् भन्ने चाहिँ मेरो भनाइ छ। र यही हो, सरस्वती माताले सबैलाई आशीर्वाद दियोस्, विद्या बुद्धि दियोस् भन्ने मेरो शुभकामना।
विशेष तक्दाह चियाबारी अन्तर्गत आज यो तक्दाह स्कुलधुरा गाउँमा हाम्रा सम्पूर्ण सम्पूर्ण विद्यार्थी सङ्घका विद्यार्थी वर्गद्वारा आज यो पवित्र स्थानमा वसन्त पञ्चमी एवं सरस्वती माताको पूजा अर्चना हामी सम्पूर्ण हाम्रा यस भेगका विद्यार्थीवर्गद्वारा यस क्षेत्रमा पवित्र अनि भव्य तरिकाले नै पूजाको आयोजना गरेका छौँ र सम्पूर्ण सम्पूर्ण हाम्रो यस भेगका विद्यार्थी सङ्घको तर्फबाट हजुरहरू सबै सबैलाई नै माता सरस्वतीको आशीर्वाद रहिरहोस् भन्ने हामी कामना राख्दै यहाँहरू सबै सबैलाई वसन्त पञ्चमीको शुभकामना व्यक्त गर्दछौँ।